हामी यो असामान्य स्थितिमा निर्वाचनमा गइरहेका छौँ। हामी सबैलाई थाहा छ, हामीले यति बेला यो निर्वाचन अपेक्षा गरेको पनि थिएनौँ, अनुमान गरेको पनि थिएनौँ। अनप्रेडिक्टेबल सिचुएसन देशभित्र खडा भइसकेपछि हामी निर्वाचनमा होमिने स्थिति बनेको छ। म पहिलो प्रश्नबाटै जान्छु। हेमराजीले थप पूरक प्रश्न कि यो संसद पुनर्स्थापनाको विषय तपाईँहरूको के हो भनेर थप सोध्नुभएको छ। हामी नीतिगत रूपमा अहिले पनि संसद पुनर्स्थापना हुन्छ भने यो मुलुकले सबैभन्दा कम जोखिमबाट प्राप्त गरेको संविधान र हामीले प्राप्त गरेको लोकतन्त्र सहज बाटोमा फर्किन सक्छ भन्ने मान्यता राख्छौँ। नीतिगत रूपमा यो मान्यता अहिले पनि नेकपा एमालेको मान्यताको रूपमा यहाँहरूले बुझे हुन्छ। जहाँसम्म मुलुक कोर्समा गएको कुरामा हाम्रो मत छ, हामी जनताको बिचमा गएर जनतासित संवाद गरेर उनीहरूलाई आफ्ना कुराहरू, विचारहरू, कार्यक्रमहरू, नीतिहरू, हिजो गरेका योगदानहरू, हिजो उहाँहरूलाई गरेका सेवाहरू उहाँहरूका बिचमा राखेर अनुमोदित हुने कुराबाट भाग्दैनौँ। एमाले भागेको छैन, भाग्दैन र अरू कुनै पार्टीभन्दा एमाले यो बिचकै हिसाबले भन्नुहुन्छ भने भदौ 23-24 पछिकै मात्रै सम्झिनुभयो भने पनि तपाईँहरूले यो प्रश्न गर्ने ठाउँमा एमाले छैन। भदौ 24 गते भएको वितरण, 23 र 24 गते भएको वितरणतापूर्ण गतिविधिपछि 26 गते नेकपा एमालेका कार्यकर्ता सडकमा उत्रेका छन्। अरू कुनै पार्टीको तपाईँहरूसित त्यसको तथ्याङ्क छ भने मलाई कृपया दिनुहोला। असौज 3 गते त हामी सतत 74वटा जिल्ला उपत्यकामा केन्द्रीकृत गऱ्यौँ। बाँकी 74वटै जिल्ला सदरमुकाम लगायत विभिन्न ठाउँमा संविधान मनाउने भनेर यो संविधान थिचिएको छ, मिचिएको छ, तर यो लडेर ल्याएको, जनताका प्रतिनिधिले ल्याएको संविधान हो। यो बनाउनका लागि हामीले 7 दशक पुरा गरेको आन्दोलन छ। कैयौँले ज्यान गुमाएका छन्, हजारौँले घाइते भएका छन्, जेलनेल भोगेका छन्। त्यसरी प्राप्त गरेको यो अधिकार रातारात खोसिने मिचिने जुन ढङ्गले स्थिति उत्पन्न भएको छ त्यो हुनु दिनु हुँदैन र यो संविधानको आधारभूत पक्ष ठिक छ, यसलाई संशोधन गर्नुपर्छ, यसलाई कतिपय करेक्सन गर्नुपर्छ भने यो यही संवैधानिक बाटोबाट यसले बाटो खोलिदिएको छ, अरू बाटो जानु हुँदैन भन्ने मान्यता बोकेर हामीले त्यो कार्यक्रम सम्पन्न गरेका हौँ। असौज 3 गते। कार्तिक 22 गते हामीले 6743वटै वडामा कार्यक्रम गर्ने पहिलो पार्टी नेकपा एमाले हो। 753वटै पालिकामा कार्तिक 25 गते जनसभा गर्ने पार्टी नेकपा एमाले हो। र मङ्सिर 6 गते काठमाडौँमा उतार्ने कुरा होस् या मङ्सिर 27 गते महाधिवेशनमा अहिलेसम्मको सबभन्दा धेरै मान्छे उतारेर हामीले गर्ने कार्यक्रम गर्ने नेकपा एमाले। त्यसो भएले नेकपा एमाले जनताका बिचमा जाने, जनतालाई परिचालित गर्ने, जनतासित आफ्ना विषयहरूलाई उठाउने र एकाकार हुने कुराबाट पछि हटेको भनेर यही बिचमा यति छिटै हामीले बिर्सिदियौँ या हामीले यसलाई ओझेलमा पार्न खोज्यौँ भने त्यो चाहिँ पार्टीलाई पनि अन्याय हुन्छ र त्यो वस्तुगत अवस्थाको सही निष्कर्ष पनि हुँदैन भन्ने हाम्रो भनाइ हो। अब जहाँसम्म अहिलेको निर्वाचनमा हामी स्वाभाविक हो, यो निर्वाचन हुने सन्दर्भमा हामी जनताका बिचमा गइसकेका छौँ। जनताकामा जाँदा हामीले स्वाभाविक रूपमा अहिलेको राष्ट्रिय राजनीति, अहिले उथलपुथल भइरहेको अन्तर्राष्ट्रिय राजनीति, दोस्रो विश्वयुद्धपछि सायद पहिलो पटक हामीले देखिरहेका छौँ। दोस्रो विश्वयुद्धले स्थापित गरेका मान्यताहरू अर्थात् याल्टा एग्रिमेन्ट भनेर जसलाई भनिन्छ, त्यति बेलाका तत्कालीन सोभियत सङ्घका नेता स्टालिन, अमेरिकाका नेता रुजवेल्ट र बेलायतका नेता विन्स्टन चर्चिल, मेजर 3 पावरका बीचमा भएको एग्रिमेन्ट जसअनुसार बनेको संयुक्त राष्ट्रसङ्घ, जसले अबको पहिलो र दोस्रो विश्वयुद्धको नरसंहारकारी अवस्थालाई अन्त्य गरेर विश्व शान्तिको पक्षमा काम गर्ने गरी अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय मूल्य, मान्यता र अभ्यासका आधारमा अब मुलुकहरूका बीचका सम्बन्ध र अन्तर्राष्ट्रिय सम्बन्ध अगाडि जान्छ भन्ने निष्कर्ष निकालेर संयुक्त राष्ट्रसङ्घको बडापत्र जारी गरे र उनीहरूले एउटा नयाँ भाष्य अर्थात् नयाँ कानुन, नयाँ मान्यता अन्तर्राष्ट्रिय राजनीतिमा स्थापित गरे कि विगतको जुन बलियाले कमजोरलाई थिचोमिचो गर्ने, उपनिवेश बनाउने अर्थात् माइट is right भने जस्तो स्थितिबाट अबको 21औँ 20औँ शताब्दी अगाडि जान सक्दैन र अब यो सभ्य युगमा कानुनी शासन अन्तर्राष्ट्रिय रूपमा नै लागू गर्नुपर्छ भनेर मुलुक सानो होस् या ठुलो, गरिबी होस् या धनी, सम्पन्न होस् या विपन्न वा जनसङ्ख्या धेरै होस् या कम, जुनसुकै अवस्था भए पनि दुईटा सार्वभौम र स्वतन्त्र राष्ट्रका बीचको सम्बन्ध पारस्परिक समानताका आधारमा हुन्छ।
एकले अर्काको आन्तरिक मामलामा हस्तक्षेप गर्दैनन् अर्थात् अहस्तक्षेपको आधारमा हुन्छ। योलाई सबैले पालना गरेर जानुपर्छ र संयुक्त राष्ट्रसङ्घको सदस्य भएका सबै मुलुक बराबर हुन् भन्ने मान्यता स्थापित गरेर आएको विश्व व्यवस्था भत्किन थालेको छ। त्यो याल्टा एग्रिमेन्टको एउटा महत्त्वपूर्ण पाटो अमेरिका, जो संयुक्त राष्ट्रसङ्घका 66वटा एजेन्सीबाट बाहिरिएको छ। त्यसै गरी तपाईँको चाहिँ अब मलाई कानुनले छेक्दैन, म अन्तर्राष्ट्रिय कानुन मान्दिनँ भनेर त्यसका राष्ट्रपतिले बताइसकेका छन्। यस्तो अवस्थामा हाम्रा तुलनात्मक रूपले सानो कमजोर मुलुकहरूमा यो अन्तर्राष्ट्रिय परिवेश र यो क्षेत्रीय परिवेशले उत्पन्न गर्ने स्थिति के हुन सक्छ भनेर म जहाँ मतदाताका बौद्धिक र काठमाडौँ 4 का, अझ विशेष गरी 4 का अध्ययनशील मतदाता कहाँ जाँदा उहाँहरूको गम्भीर प्रश्न यो मैले पाएको छु। त्यसो भएको हुनाले यो निर्वाचनमा हामीले अत्यन्त विवेकपूर्ण हिसाबले, अत्यन्त संयमतापूर्वक भोलि यो मुलुकको स्वतन्त्रतालाई दीर्घकालिक रूपले अगाडि लिएर जान सक्ने, सन्तुलनकारी भूमिका निर्वाह गर्न सक्ने र विगतको अनुभव र हिजो हामीले लिएका आफ्ना राष्ट्रहितका अडानहरूमाथि उभिएर अगाडि जान सक्ने पङ्क्ति नै स्थापित हुनुपर्छ। दायाँ बायाँ भयो भने एकचोटिको गल्ती, कतिपय गल्ती यस्तो हुन्छ जुन भोलि करेक्सन गर्छु भनेर करेक्सन पनि हुँदैन। युक्रेनले अहिले करेक्सन गर्छु भनेर गर्ने स्थिति बन्या छैन, बनिरहेको छैन। त्यसो भएको हुनाले गल्ती गर्नु हुँदैन भन्ने कुरा नै हामीले पाइरहेका छौँ। हामी के बुझ्छौँ र थाहा म त चाहिँ पाइरहेका छौँ भने कि काठमाडौँ उपत्यका अर्थात् काठमाडौँ भन्नाले राजधानी उपत्यकाभित्रका 15 मध्येका अत्यधिक सिट नेकपा एमालेको पक्षमा मतदान हुनेछ र हाम्रा उम्मेदवारहरू विजयी हुनुहुनेछ भन्ने हाम्रो विश्वास हो। त्यो विश्वासलाई लिएर हामी अगाडि बढिरहेका छौँ। यहाँहरू सबै आइदिनु भयो, हाम्रा केही कुराहरू सुनिदिनु भयो, यहाँहरूका प्रश्नहरू पनि हामीले सुन्ने मौका पायौँ। यसका लागि म आयोजक साथीहरू र उपस्थित सम्पूर्ण साथीहरूलाई फेरि एकपटक धन्यवाद भन्दै तपाईँहरूको सञ्चार माध्यमबाट उपत्यकावासी आदरणीय जनसमुदायहरू समक्ष आज यो गम्भीर परिस्थितिमा आफूले फैसला र निर्णय लिइरहँदा कुनै उत्तेजनामा नआइकन विवेकपूर्ण हिसाबले र अत्यन्त निष्पक्ष भावनाका साथ यो मुलुक, यसका जनता र तपाईँ हामीहरू यो व्यवस्था र यो संविधानलाई केन्द्र भागमा राखेर निर्णय गरिदिनुहोस्। त्यो अगाडि राखिरहँदा नेकपा एमाले जति त्यसका लागि उपयुक्त पार्टी तपाईँहरूले अरू पाउनुहुने छैन भन्ने विश्वासका साथ यहाँहरू समक्ष यति कुरा राखेर बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद डाक्टर राजन भट्टराई।